सम्पूर्ण सञ्चारकर्मी साथीहरू, सर्वप्रथम नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा यहाँहरूलाई स्वागत छ। आजको यो जुन यहाँहरूसँग प्रेस मिट हामीले गर्दैछौँ, यसको मूल उद्देश्य भनेको एक महिने घर घर जाउँ नेपाली कांग्रेस जिताउँ अभियान फागुन 29 गतेबाट आज चैत 29 गतेसम्म हामीले सञ्चालन गऱ्यौँ र यो क्रममा हामीले 7वटै प्रदेश, 77 जिल्ला, 753 पालिका, त्यस्तै गरेर त्यसमा यो महानगरपालिका 6, उपनगरपालिका 11, नगरपालिका 276, गाउँपालिका 460 र तिनका सबै 6743 वडामा अत्यन्त उत्साहका साथ नेपाली कांग्रेसको घर घर जाउँ नेपाली कांग्रेस जिताउँ अभियान सम्पन्न भयो। वडामा मात्र होइन, हामीले दशौं हजार टोल समिति पनि यो क्रममा हामीले निर्माण गर्न सफल भयौँ। यस मार्फतबाट नेपाली कांग्रेसको सङ्गठनको पहुँच व्यापक रूपमा विस्तार भएको छ। हामीले यस क्रममा मतदाताहरूको गुनासो, चासो, चिन्ता, सरोकारका विषयहरू पनि सुन्यौँ र नेपाली कांग्रेसको तर्फबाट आफ्नो कुरा पनि हामीले राख्यौँ। यो दौरानमा नेपाली कांग्रेसका सम्पूर्ण क्रियाशील साथीहरू, शुभचिन्तक, समर्थक र अन्य पार्टीका सदस्य साथीहरू, विभिन्न तहका पार्टीको नेतृत्वमा रहेका साथीहरू सम्पूर्ण रूपमा परिचालित हुनुभयो, जसमा 7 प्रदेशको 7वटा प्रदेश कमिटीहरू, 77 जिल्ला कमिटीहरू, त्यस्तै गरेर क्षेत्रीय समितिहरू, प्रदेश क्षेत्रीय समितिहरू, गाउँ नगरपालिकाहरू, वडाहरू र टोलहरू समेत यसमा परिचालित भए। हामीले यो अभियान सुरु गर्दा 8वटा उद्देश्य राखेका थियौँ। ती उद्देश्यमा खास गरेर टोल टोलसँग सम्म हामीले सङ्गठन विस्तार गर्ने, पार्टीलाई एकता र सौहार्दताका साथ एकताबद्ध भएर अगाडि जाने, पार्टीका साथीलाई केही न केही जिम्मेवारीहरू चाहिँ दिने, त्यस्तै गरेर नेपाली कांग्रेसको विगतमा नेपाली कांग्रेसले गरेका कामहरूका बारेमा सुस्पष्ट ढङ्गबाट, बुँदागत ढङ्गबाट जनताको बीचमा राख्ने, त्यस्तै गरेर ओलीजीको जुन शासनकाल रह्यो, 3 वर्ष शासनकाल, त्यस बेलामा भएका जनविरोधी काम, असंवैधानिक र कानुन विपरीतका काम, भ्रष्टाचार प्रकरणहरू जनताको समक्ष राख्ने, त्यस्तै गरेर यो हामीले कुन परिवेशमा संविधान रक्षाको लागि सरकारमा गयौँ ती कुराहरू पनि राख्ने र खोप जुन नेपाली कांग्रेसकै नेतृत्वमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको नेतृत्वमा जुन हामीले व्यापक रूपमा बढायौँ, त्यस सम्बन्धमा पनि हामीले आफ्ना कुराहरू चाहिँ राख्ने र एमसिसीको विषयमा जुन व्यापक रूपमा जनमानसमा भ्रम पैदा गरिएको थियो त्यो भ्रमलाई पनि चिर्ने, यो विकास सहयोग हो, अनुदान सहयोग हो, नेपालको आवश्यकता र माग अनुसार आएको हो र सम्पूर्ण सत्तामा गएका दलहरू आफू सत्तामा हुँदा पारित गर्न सक्रिय भएका हुन्, तर त्यसो हुँदाहुँदै पनि तिनै नेताहरूबाट भ्रम सिर्जना गर्दाखेरि जनतामा जुन भ्रम पैदा भयो त्यसलाई पनि चिर्ने र यो हामीले जुन पछि यो पारित पनि गऱ्यौँ त्यो विषयलाई पनि जनताको बिचमा लिएर जाने, यी उद्देश्यहरू पूर्ण रूपमा यो अभियानको दौरानमा यी उद्देश्यहरू प्राप्त गर्न हामी सफल भएका छौँ। र यो क्रममा 77 जिल्लामा जुन हाम्रो पार्टीबाट खटिएर जानुभएका केन्द्रीय प्रतिनिधिहरू हुनुहुन्थ्यो, उहाँहरू गाउँ गाउँसम्म पुग्नुभयो। प्रदेश समितिहरूले पनि आफ्ना प्रतिनिधिहरू पठाए।
जिल्ला समितिले फेरि तल्लो तहमा वडा तहसम्म प्रतिनिधि पठायो। त्यस्तै गरेर क्षेत्रीय समिति, प्रदेश समिति, गाउँ नगरपालिका समितिहरूले वडामा पठायो। वडाले टोलमा गएर टोल र वडाका साथीहरू घर घरमा पुग्ने काम भयो। त्यस अर्थमा मलाई लाग्छ यो अत्यन्त सफल रहेको छ। र यस बीचमा हामीले नेपाली कांग्रेसले गरेका कामहरू, विगतमा गरेका कामहरू जुन चाहिँ ओझेलमा परेका थिए, हामीले प्रचार गरेनौँ, काम गरिहालेको छ, जनताले आफै बुझिहाल्छ भन्ने मानसिकतामा हामीले काम गऱ्यौँ, जसले गर्दा हाम्रा कामहरू त्यति हाइलाइट हुन सकेका थिएनन्। त्यसलाई पनि यो अभियानको दौरानमा हामीले चाहिँ जनताको बिचमा सुस्पष्ट ढङ्गबाट चाहिँ राख्न सक्यौँ। त्यसले कतिपय भ्रमहरू हामीले चिर्न सफल भयौँ। त्यस्तै गरेर यो केपी शर्मा ओलीजीको नेतृत्वमा बनेको सरकारले जुन चाहिँ कोभिडको दौरानमा पनि ठुलो घोटाला, भ्रष्टाचार, जनता चाहिँ घरबाट निस्किन सक्ने अवस्थामा थिएनन्, रोजगारी गुमिएको थियो, धेरै ठुलो सङ्ख्यामा नागरिकहरू कोभिडबाट प्रभावित भएका थिए। त्यस्तो अवस्थामा पनि फाइदा उठाउने अवसरको रूपमा जसरी ओली सरकारले लियो र त्यसबाट यो कोभिड व्यवस्थापन सुस्त भयो र त्यसलाई कसरी नेपाली कांग्रेस पार्टी आएपछि व्यापक रूपमा खोपलाई व्यापक बनाएर हामीले 75.7% पूर्ण खोप दिलाउन सरकार सफल भयो र जसमा 66.1% दोस्रो चरणको खोप पनि प्राप्त गर्न चाहिँ सफल भए र देश जुन बन्दाबन्दीको अवस्थामा थियो त्यो पनि सुचारू रूपमा खुल्यो, स्कुल कलेजहरू खुले। यो चाहिँ नेपाली कांग्रेसको सुझबुझपूर्ण र जिम्मेवारपूर्ण नेतृत्वले गर्दा हो। यो कुराहरू पनि हामी चाहिँ राख्न सफल भयौँ। त्यस्तै गरेर जुन संविधानलाई डिरेल गरेर ओलीजीले जुन बाटोमा देशलाई अग्रसर गराउनु भएको थियो त्यसलाई चाहिँ हामी ट्र्याकमा ल्यायौँ र संवैधानिक अधिकार यो चाहिँ यो अधिकारको विभाजन, शक्तिको पृथकीकरणको सिद्धान्तको आधारमा जुन चलेको छ त्यसलाई फेरि आफआफ्नो ठाउँमा स्थापित गर्न चाहिँ हाम्रो पार्टीको नेतृत्वमा हामी सफल भएका कुराहरू पनि हामीले त्यहाँ राख्यौँ। त्यस्तै गरेर कसरी नेपाली कांग्रेसको नेतृत्वमा सरकार आएपछि हिजो जुन चाहिँ ऋणको बोझमाथि बोझ बढेको थियो, ओलीजीको पालामा ऋण, वैदेशिक ऋण बढ्दै थियो, त्यस्तै गरेर चाहिँ भ्रष्टाचार व्यापक थियो, ती कुराहरू हामी रोक्न सफल भयौँ। र जुन एमसिसीको सहयोग जुन अनिर्णित भएको थियो, अन्यल सिर्जना भएको थियो, अन्तर्राष्ट्रिय जगतमा हाम्रो साख गिरेको थियो, त्यसलाई पुनर्स्थापित गर्न कसरी हामी चाहिँ सफल भयौँ, यी सम्पूर्ण कुराहरू चाहिँ हामीले राख्न सफल भयौँ। त्यस अर्थमा मलाई लाग्दछ सम्पूर्ण हाम्रो पार्टी पङ्क्ति, शुभेच्छुक संस्था, भातृ सङ्गठनहरू र पार्टीका शुभचिन्तक समर्थकहरू र सदस्यहरू सबैलाई नेपाली कांग्रेस पार्टी केन्द्रीय समिति हार्दिक धन्यवाद दिन चाहन्छ। र जो निरन्तर खट्नुभयो यहाँबाट जो जिम्मेवारी लिएर जाने साथीहरू, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब अहिले आएर हामी निर्वाचनको मुखमा छौँ। वैशाख 30 गते निर्वाचन हुँदैछ। अब यद्यपि यो टिकटको तय गर्न केही समय लागेको छ, प्राविधिक कठिनाइहरू छन् र गठबन्धन तालमेलका पनि कुराहरू छन्। त्यो टुङ्गो लगाउने कुराहरू चाहिँ जटिल नै छन्, किनभने यो तल्लो तहको यो राष्ट्रिय निर्वाचन जस्तो सहज केन्द्रीय नेताहरू बसेर सीमित सङ्ख्याको यो संसद सङ्ख्या बाँडफाँड गरे जस्तो होइन। त्यसो हुनाले केही समय लागेको छ, तर त्यसको पनि चाँडै नै कहाँ कहाँ कसरी हामीले तालमेल गऱ्यौँ भन्ने कुरा पनि चाँडै यहाँहरूले थाहा पाउनुहुनेछ। यसमा चाहिँ खास गरेर हामीले केन्द्रीय समितिले निर्णय गरेको छ, जसमा स्थानीय परिस्थिति र आवश्यकता अनुसार हामीले तालमेल गर्ने, गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्ने भन्ने कुरा नै हो। त्यसकै आधारमा कहाँ आवश्यक छ, कहाँ कति आवश्यक छ, के आवश्यक छ, त्यसको निर्णय विभिन्न तहको संरचनालाई जुन पार्टीले हाम्रो विधानले अधिकार दिएको छ त्यो अनुसार नै सम्पन्न हुन्छ। केही दिन यहाँहरूले यो थाहा पाउनको लागि धैर्यता गर्नुहोला। अन्त्यमा म सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई घर घर जाउँ कांग्रेस जिताउँ अभियानका दौरानमा आफआफ्नो सञ्चार माध्यमबाट समाचार सम्प्रेषण गरेर सहयोग गर्नुभएकोमा सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तपाईँहरूको निरन्तर सहयोगको अपेक्षा गर्दछु। धन्यवाद। जय नेपाल।
जनताको कुरा के सुन्नुभयो? जनताले के भनेको त यहाँ आएन नि त।
होइन, जनताको कुराहरू पनि हामीले सुन्यौँ र खास गरेर कतिपय कुराहरू त हामीले यसरी घर घरमा गएर बुझाउन नसक्दाखेरि पनि त्यो भ्रम धेरै चाहिँ भ्रमका कुराहरू थिए, त्यसलाई हामी चिर्न सफल भयौँ। जस्तो कतिपय ठाउँमा एमसिसीको कुराहरू आएको थिए, कतिपय ठाउँमा विकास निर्माणका कुराहरू नेपाली कांग्रेसले गर्यो, उहाँहरूलाई के लागेको थियो भने यो त अरूले नै गर्यो, अरूले नै पहिल्यै प्रचार गरेका थिए। ती कुराहरूलाई पनि हामीले त्यो भ्रमलाई पनि चिर्न सफल भयौँ। र सँगसँगै हामी के कुरामा सफल भयौँ भने जुन ओलीजीले 5 वर्षको लागि नेतृत्व पाउनु भएको थियो, जनताको विश्वास उहाँले प्राप्त गर्नुभएको थियो, उहाँ त्यसलाई पुरा गर्न नसकेर पहिल्यै असफल हुनुभयो। 3 वर्षमै असफल भएर हात उठाउनु भयो। त्यसकारण फेरि अब उहाँकै नेतृत्वमा उहाँकै दललाई स्थानीय तहदेखि केन्द्रसम्म किन जिताउने? जसलाई जिम्मेवारी जनताले दिए त्यो जिम्मेवारी पुरा गर्न सकिन भनेर उहाँहरूले हात उठाएको अवस्थामा फेरि जिम्मेवारी दिने कुरा कतिको जनताको पक्षमा हुन्छ भन्ने कुराले नेपाली जनतालाई चाहिँ त्यो छोएको छ कि किन दिने फेरि, कुरा मात्रै भए काम भएनन्, गफ ठुला काम कम, यो कुरा चाहिँ स्पष्ट रूपमा हामीले राख्न सफल भयौँ। त्यसकारण किन दिने, अब एमाले पार्टीलाई मत किन दिने भन्ने कुरालाई नेपाली जनताले गम्भीर रूपमा मतदाताहरूले चाहिँ लिएको अवस्था छ। यो दौरानमा हजारौँ हजार विभिन्न ठाउँमा नेपाली कांग्रेसमा प्रवेश पनि गरेका छन्। विभिन्न जिम्मेवारीमा, सिनियर जिम्मेवारीमा रहेका वरिष्ठ विभिन्न दलका साथीहरू प्रवेश गर्नुभएको छ र समर्थकहरू चाहिँ प्रवेश गर्नुभएको छ। र यसबाट पनि केही स्पष्ट हुन्छ भनेदेखि फेरि विश्वास उहाँहरूलाई दिएर जुन चाहिँ समृद्धि र रूपान्तरणको आकाङ्क्षा आम नागरिकको छ त्यसमा तुषारापात गराउने पक्षमा अहिले अब आम जनमानस छैन।
दाइ, यो गभर्नरको विषयमा चाहिँ कांग्रेसभित्रकै जिम्मेवार नेताहरूले यो गर्नुपर्ने समयमा गरेन, यो गलत गर्यो भनेर आलोचना गरिरहनु भएको छ। के प्रमुख प्रतिपक्षले एजेन्डा पाएन भनेर गभर्नर फाले हो कि के हो दाइ?
यो विषय आजको विषय मात्रै सीमित गरेर यो समग्र आर्थिक विषयमा एक दिन हामी चाहिँ यो त्यो विषय मात्रै होइन कि समग्र जुन चाहिँ एमाले पार्टी र पूर्व अर्थमन्त्रीजीहरूले जुन चाहिँ भ्रमपूर्ण कुरा गर्नुभएको छ, उहाँहरूले चाहिँ एकदम राम्रो गरिरहनु भएको थियो।
निर्वाचनको मुख्य
शेरबहादुरजी आएपछिको नेतृत्वमा आएपछि बिग्रिएको छ भने जस्तो जुन कुरा गर्नुभएको थियो छ, त्यस्तो कदापि होइन। त्यो विषयमा हामी तपाईँहरूको बिचमा बुँदागत रूपमा हामी राख्छौँ केही दिन पर।
अर्को प्रश्न दाइ, अर्को प्रश्न के छ भन्दाखेरि
के भ्रम पर्या हुनसक्छ भने न केन्द्रले नै यसो भनिदिने हो कि, अब अनेकौँ अफवाहहरू पुग्छन् नि त, अफवाह फैलाइन्छ, त्यो भएर यहाँ आइपुग्नु भएको हो। हाम्रो स्पष्ट कुरा छ, नेतृत्व तहले जहाँ चाहिँ अधिकार नेतृत्व तहलाई छ, त्यो तहमा उहाँहरूले आवश्यकता, त्यहाँ पनि आवश्यकताकै सिद्धान्त हो, स्थानीय आवश्यकताकै सिद्धान्तलाई ध्यानमा राखेर स्थानीय साथीहरूकै इनपुटको आधारमा निर्णय गर्ने हो। जुन तहमा जिल्ला, क्षेत्र, प्रदेशमा अधिकार दिएको छ, क्षेत्रीय समितिलाई अधिकार दिएको छ, त्यही तहमा निर्णय हुन्छ, त्यही तहमा अरू दलको संयन्त्रसँग पनि छलफल हुन्छ। र हामीले अनुरोध पनि गरेका छौँ अन्य दलको नेतृत्वगणलाई, हामी चाहिँ यथार्थवादी हौँ। हामी सबैले आफ्ना कुराहरू बढाइ चढाइ गऱ्यौँ भनेदेखि यो तालमेल अप्ठ्यारोमा पर्छ। रियलिस्टिक हौँ, जे आफ्नो स्ट्रेन्थ छ त्यसकै आधारमा जहाँ आवश्यकता छ त्यो अनुसार हामीले गठबन्धन गऱ्यौँ भने त्यो परिणाममुखी हुन्छ भनेर हामीले भनेका छौँ। त्यो कुरालाई उहाँहरूले पनि राम्रैसित मनन गर्नुभएको छ भन्ने हामीलाई लागेको छ।
त्यो स्ट्रेन्थ भने अघिल्लो पटक जहाँ जितेको छ त्यसैले नेतृत्व लिने,
अब त्यसपछि यो 5 वर्षको बिचमा धेरै परिवर्तनहरू पनि भइसकेका छ। जनाधारमा परिवर्तन भएको छ, दलका साथीहरू यता र उता भएका छन्। नेपाली कांग्रेसको मात्रै अझ थपिने कुरा त नेपाली कांग्रेसमा मात्रै भएको होइन, अरू दलको परिस्थिति अलि फरक छ। सबै कुरालाई चाहिँ मध्यनजर राखेर ठुलो पार्टी भएको हुनाले अलिकति हामी उदार पनि हौँला, तर अब यति पनि हामी हुन सकिन्न कि अब त्यहाँ आफ्नै पार्टीका साथीहरूलाई चाहिँ अन्याय हुने कस्टमा त्यो हुँदैन।
यो तिन तिन महानगर बाँड्ने भन्ने कुरा के हो त?
यो सबै अहिले अफवाहको कुराहरू, कुनै त्यहाँ सत्यता छैन, कुनै यसमा चाहिँ छलफल भएको छैन। हाम्रो भोलि कार्य सम्पादन समितिको पार्टीको बैठक पनि छ। यो मापदण्डका बारेमा पनि कसरी चाहिँ के गर्ने भन्ने विषयमा जो तोकिएका नेताहरू त्यसमा छलफलमा पनि उहाँहरू संलग्न भइरहनु भएको छ। त्यसकारण बाहिर आएका कुराहरू चाहिँ त्यो तथ्यमा आधारित छैन।
भनेको घर घर जाउँ कांग्रेस जिताउँ अभियानमा चाहिँ कांग्रेसले किन भोट दिने भन्ने प्रश्न कुरा भन्दा एमाले यहाँ गल्ती गरे त्यसलाई भोट नदिई भनेर आएको।
होइन, नेपाली कांग्रेस पार्टी जिम्मेवार पार्टी हो। जसरी एउटा परिवारमा जिम्मेवार अभिभावकले जसरी जिम्मेवार निर्वाह गर्छ, देश भने पनि विस्तारित परिवार हो। त्यो विस्तारित परिवारलाई चाहिँ सही ढङ्गले सञ्चालन गर्नको लागि जिम्मेवार पार्टीको हातमा सत्ता हुनुपर्छ। गफ मात्रै गर्ने, मनोरञ्जन दिने, त्यसरी चाहिँ देश चल्दैन। त्यसको लागि देशका आवश्यकता के छन्, जनताको आवश्यकता के छ, त्यो मर्मलाई बुझेर निर्णय गर्ने क्षमता भएको र त्यो जिम्मेवारपूर्ण तरिकाबाट प्रस्तुत हुन सक्ने पार्टी भनेको नेपाली कांग्रेस पार्टी हो। त्यस अर्थमा पनि नेपाली कांग्रेसलाई नै मतदान गर्नुपर्छ भन्ने पनि हाम्रो।
यो बिचमा सत्ता गठबन्धनको अन्य दलको नाडी पनि छाप्नुभयो होला।
अब मैले सबै कुरा भनिसकेँ। धन्यवाद, जय नेपाल। है त।
तपाईँको सूचनाको साथी दैनिकी.com।